बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा चाँडै भित्रिएको बर्खामा यसपालि सरदरभन्दा धेरै पानी पर्ने सम्भावित विपदले 20 लाख मानिस प्रभावित हुन सक्ने आकलन।
4 लाखभन्दा बढी घर परिवारका 20 लाख जति व्यक्तिहरू चाहिँ प्रभावित हुन सक्ने भनेर हाम्रो आकलन छ।
नेकपा एकीकृत समाजवादीले अघि सारेका नयाँ मन्त्रीहरूको कहिले होला नियुक्ति?
प्रधानमन्त्रीजीले म अत्यन्तै चाँडै गर्छु भनेर पार्टी अध्यक्षलाई विश्वास दिलाउनु भएका रे। उहाँले आज भोलि नै गरिसक्नुपर्ने हो। उहाँले जे गरिरहनु भएको छ त्यो ठिक गरिरहनु भएको छैन।
अनि जारी भीषण लडाईँले पूर्वी युक्रेनको डोनबासको भविष्य निर्धारण गर्ने जेलेन्स्कीको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। स्वघोषित दोनेत्स्क पिपुल्स रिपब्लिकले बनाएको एउटा अदालतले ब्रिटेनका 2 र मोरक्कोका एक नागरिकलाई मृत्युदण्डको सजाय सुनाएको छ। युक्रेनी फौजको पक्षबाट लडिरहेका बेला उनीहरू कब्जामा परेका थिए। उक्त स्वघोषित अदालतका प्रमुखले उनीहरूले महिना दिनभित्र उक्त सजायबारे पुनरावेदन गर्न सक्ने बताएका छन्। युक्रेनी अधिकारीहरूले रुसी अतिक्रमण विरुद्ध लड्न र आफ्नो फौजको उच्च मृत्युदर घटाउन सहयोगी देशहरूसँग शक्तिशाली हतियारको निम्ति पुनः अपील दोहोर्याएका छन्। रक्षा मन्त्री ओलेक्सी रेजनिकोभले युद्धमा हरेक दिन 100 जनासम्म युक्रेनी फौज मारिरहेको बताएका छन्। तर राष्ट्रपतिका सल्लाहकार मिखाइलो पोडोलियाकले त्यो संख्या 100 देखि 200 सम्म रहेको बीबीसीलाई बताए। लडाईँ मुख्य रूपमा पूर्वी डोनबास क्षेत्रमा केन्द्रित छ, त्यसमा पनि विशेष गरी सेभेरोदोनेत्स्क सहरमा। किएभबाट बीबीसीका जोए इनवुड भन्छन्,
For the last few weeks, there have been conflicting reports of who's on the offensive, who's on the defensive.
पछिल्ला केही सातादेखि लडाईँमा को आक्रामक छ र को रक्षात्मक छ भन्ने बारे बाझिएका रिपोर्टहरू आइरहेका छन्, तर अहिले रुसीहरूको हात माथि रहेको जस्तो देखिन्छ। रक्षा मन्त्री रेजनिकोभले युद्धको अग्रमोर्चाको अवस्था कठिन रहेको स्वीकार त गरे, तर रुसले पनि ठूलो मात्रामा हताहती बेहोरिरहेको दावी गरे। पोल्यान्डका राष्ट्रपतिले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग लगातार वार्ता गरेको भन्दै फ्रान्स र जर्मनीका नेताहरूको आलोचना गरेका छन्। राष्ट्रपति अन्जय डुडाले जर्मनीको एउटा समाचार पत्रलाई दिएको अन्तर्वार्तामा पुटिन युक्रेनलाई ध्वस्त पार्न व्यस्त रहेको भन्दै उनीसँगको संवाद निरर्थक रहेको टिप्पणी गरे। दोस्रो विश्वयुद्धका बेला हिटलरसँग त्यसरी कसैले कुराकानी गरेको थियो भनेर उनले प्रश्न समेत गरेका छन्। पोल्यान्ड युक्रेनको एउटा बलियो समर्थक हो। उसले धेरै संख्यामा शरणार्थीहरू लिनुका साथै युक्रेनलाई ठूलो मात्रामा शक्तिशाली हतियारहरू उपलब्ध गराउँदै आएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईए का प्रमुखले इरानले आफ्ना परमाणु केन्द्रहरूबाट 27वटा निगरानी क्यामेरा र अन्य उपकरणहरूको पहुँच आजबाट अन्त्य गर्ने योजना बनाइरहेको बताएका छन्। 40 भन्दा धेरै क्यामेराहरू सञ्चालनमै रहने जनाउँदै आईएईए का प्रमुख राफाएल ग्रोसीले इरानको कदमका कारण उसको परमाणु गतिविधिको निगरानी गर्न आफ्नो संगठनलाई गम्भीर चुनौती उत्पन्न हुने उल्लेख गरे। उनका भनाइमा 3 देखि 4 हप्ताभित्र क्यामेराहरू पुनर्स्थापित नगरिएमा सन् 2015 को परमाणु सम्झौताको निम्ति त्यो घातक धक्का हुनेछ। र ब्रिटिस सरकारको एउटा पुनरावलोकन आयोगले इङ्ल्यान्डमा चुरोट सहित सुर्तीजन्य पदार्थ किन्न पाउने न्यूनतम उमेर प्रत्येक साल एक एक वर्ष बढाउन सिफारिस गरेको छ। अन्ततः कसैले पनि सुर्तीजन्य पदार्थ किन्न नपाउने अवस्था नआउन्जेलसम्म उमेरको हद वृद्धि निरन्तर हुनुपर्ने उसको सिफारिस छ। अहिले पसलबाट सुर्तीजन्य पदार्थ किन्न 18 वर्ष पुगेको हुनुपर्ने कानुनी व्यवस्था छ, तर उमेर बढाउने कुरा सन् 2030 सम्म धुम्रपान अन्त्य गर्ने लक्ष्यमा महत्त्वपूर्ण हुने ठानिएको छ। त्यहाँ धुम्रपान गर्नेको संख्या अझै 60 लाख छ। न्युजिल्यान्डले पनि सन् 2008 पछि जन्मिएका कसैले पनि जीवनभर सुर्तीजन्य पदार्थ किन्न नपाउने व्यवस्था राखिएको कानुन लागू गर्न लागेको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। यसपालिको बर्खायाममा औसतभन्दा धेरै पानी पर्ने मौसम विभागले अनुमान गरे लगत्तै विपद व्यवस्थापन प्राधिकरणले बाढी पहिरोका कारण करिब 20 लाख मानिस प्रभावित हुन सक्ने आकलन गरेको छ। पूर्वानुमान गरिएभन्दा एक साता अगाडि नै मनसुन नेपाल प्रवेश गरिसकेको छ। केही दिन यता परेको पानीका कारण ठाउँ ठाउँका राजमार्गमा पहिरो अनि बस्तीमा डुबान भएका विवरण आइरहेका छन्। एक रिपोर्ट। कृषिमा आधारित अर्थतन्त्रका निम्ति अत्यन्त महत्त्वपूर्ण मानिने मनसुन यो सातादेखि नेपालमा प्रवेश गरे लगत्तै बर्खाले निम्त्याउन सक्ने बाढी पहिरोको जोखिमबारे अधिकारीहरूले सचेत गराइरहेका छन्। सरदरभन्दा धेरै पानी पर्न सक्ने जल तथा मौसम विज्ञान विभागको अनुमान आउँदै गर्दा विपदको पूर्व तयारी तथा प्रतिकार्यमा जिम्मेवार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पोहोरभन्दा बढी करिब 20 लाख मानिसहरू प्रभावित हुन सक्ने जनाएको छ। प्राधिकरणका प्रवक्ता डिजन भट्टराई।
हामी विभिन्न विकास साझेदार निकायहरूसँग, युएन एजेन्सीहरूसँग बस्यौँ, मन्त्रालयहरूसँग बसेर जिल्लागत रूपमै गएर अध्ययन गर्दै जाँदाखेरि त्यो लगभग 20 लाखको हाराहारीमा पुगेको छ। अहिले 4 लाखभन्दा बढी घर परिवारका 20 लाख जति व्यक्तिहरू चाहिँ प्रभावित हुन सक्ने भनेर हाम्रो आकलन छ।
गत वर्ष बर्खायाम र त्यस लगत्तै पनि भएका ठूल्ठूला वर्षाले भीषण विपद निम्त्याएको थियो। मेलम्चीमा वर्षाको प्रारम्भमै लेदो सहितको अभूतपूर्व बाढी आएको थियो भने वर्षा सकिएपछि पनि परेको ठूलो वर्षाले खास गरी सुदूरपश्चिम प्रदेशमा निकै क्षति पुगेको थियो। नेपालमा सामान्यतया मनसुन जुन 13बाट प्रवेश गरेर अक्टोबर 2मा बाहिरिने गर्छ। यसपालि जुन 5तिरै मनसुन नेपाल पसेको छ। चाँडै मनसुन प्रवेश अनि पानी धेरै पर्ने अनुमान गरेको मौसम विभागकी सूचना अधिकारी विभूति पोखरेलले आत्तिहाल्नुपर्ने भन्दा पनि सजग हुनुपर्ने बताएकी छन्।
कहिलेकाहीँ अगाडि पछाडि पनि हुन सक्छ। मनसुन अगाडि आएकैमा डराइहाल्न पर्ने चाहिँ होइन, अब वर्षा बढी हुँदाखेरि चाहिँ क्षतिको चान्सेस बढी हुन्छ कि भन्ने मात्रै हो।
मनसुनको अवधिमा औसत 1430देखि 1530 मिलिमिटर वर्षा हुने गरेको छ। विपद सम्बन्धी प्राधिकरणले सरदरभन्दा धेरै पानी पर्दा स्वाभाविक रूपमा विपदका घटना र क्षति धेरै हुन सक्ने भएकोले सजग हुन भनेको छ। फेरि प्रवक्ता भट्टराई।
सरदरभन्दा बढी पानी पर्दाखेरि अलिक बढी केही घटनाहरू घट्न सक्छन् भन्ने त अनुमान लाउन सक्ने कुरा भयो, तर एकदमै अहिले नै के के नै हुन्छ, एकदम भयावह अवस्था छ भन्ने अवस्था चाहिँ होइन।
गत वर्ष मनसुनमा भएका घटनाहरूका कारण 258 जनाको ज्यान गएको अनि 65 जना बेपत्ता भएको तथा 1000 भन्दा धेरै निजी घरहरू पूर्ण नष्ट भएको भट्टराईले बताएका छन्। अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीले गरेको नयाँ मन्त्रीको सिफारिस अनुसार प्रधानमन्त्रीले आज मन्त्री परिषद फेरबदल गरेनन्। मन्त्रीमा सिफारिस भएका उक्त दलका एक नेताले आजै शपथ ग्रहण हुने बताएका थिए। त्यस विषयलाई लिएर उक्त दलभित्रैबाट विभिन्न धारणा आइरहेका सन्दर्भमा साथी शरद केसीले सो दलका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ासँग सम्पर्क गरी तपाईँको पार्टीको सिफारिस अनुसार नयाँ मन्त्री कहिले बन्ने भए भनी सोधेका थिए।
प्रधानमन्त्रीजीले म अत्यन्तै चाँडै गर्छु भनेर पार्टी अध्यक्षलाई विश्वास दिलाउनु भएका अरे। उहाँले आज भोलि नै गरिसक्नुपर्ने हो। उहाँले जे गरिरहनु भएको छ त्यो ठिक गरिरहनु भएको छैन भन्ने हाम्रो बुझाइ छ।
बजेट पछि भन्ने खालको पनि चर्चा सुनिन्छ,
त्योसँग यसको कुनै पनि सम्बन्ध छैन, किनकि बजेट मन्त्रीले बनाउने होइन, बजेट नेपाल सरकारको बजेट हो। त्यो बजेट पारित गराउने कुरा संसदको हो। मन्त्री कुनै पात्र हुन सक्छ या नहुन सक्छ, यसले फरक पार्दैन। प्रधानमन्त्रीले आफ्नो पार्टीभित्र दबाब बढ्छ अथवा माओवादी केन्द्र गठबन्धनका अन्य दलहरूसँग मन्त्री बनाउने कुरामा दबाब बढ्छ भन्ने कुरालाई मुख्य कारण बनाउनु भयो भन्ने कुरा बुझिन्छ। तर हाम्रो पार्टीको स्वतन्त्र अधिकारमाथि उहाँले पदको दुरुपयोग गरेर हस्तक्षेप गर्न हुँदैन भन्ने हाम्रो बडो प्रष्ट बुझाइ छ यसमा।
तर तपाईँहरूले जसरी सिफारिस गर्नुभयो वर्तमान मन्त्रीहरूमा असन्तुष्टि जस्तो देखिन्छ।
बिल्कुल पार्टी अध्यक्ष स्वयंले सल्लाह गरेर पहिले हामीले सल्लाह गरे अनुसार नै अब बिदा गर्दैछौँ, तपाईँहरू पार्टी काममा लाग्नुहोस्, तपाईँहरूको अनुभवलाई पार्टी राजनीतिमा आम निर्वाचनमा लगाउनुहोस् र प्रष्ट रूपमा उहाँसँग परामर्श गरेरै यो काम गरिएको हो।
तर मन्त्रीहरूले त सञ्चार माध्यमबाट थाहा पायौँ हामीले त यस्तो पनि निर्णय हुन्छ छापामार शैलीमा भनेर प्रतिक्रिया दिइराखेका छन् त।
त्यो गलत कुरा हो। यदि त्यस्तो कुरा गरिएको छ र त्यो कुरालाई उहाँले बैठकमा त्यही ढङ्गले प्रस्तुत गर्दा कार्यकर्ताले अरू कमिटीका सदस्यहरूले प्रश्न सोद्धा उत्तर दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन, तर त्यो कुरा गलत हो।
अहिले बहालवाला मन्त्रीहरूले नै अब चुनावमा जाने भनेर प्रधानमन्त्रीलाई सल्लाह दिइराख्या भन्ने पनि खबर आइराखेको छ। तपाईँहरूलाई त्यो बारेमा कुनै जानकारी छ?
होइन, चुनावमा जाने त हामी सबैको आम कुरा नै हो। चाँडोभन्दा चाँडो आम निर्वाचन सम्पन्न गरौँ, मुलुकले राजनीतिक स्थिरताको लागि अर्को नयाँ फड्को मार्न सक्छ भनेर हामीले पनि भनिरहेकै छौँ। मन्त्रीहरूले पनि पार्टीकै नीतिलाई भनिरहेको होला।
होइन, चुनाव घोषणा गरेपछि पुनर्गठनको झमेलामा लाग्नु परेन भन्ने खालको आशय बुझिन्छ त्यसबाट।
काहीँ कसैले यस्तो लोभ गरेको छ भने त पार्टीलाई आधिकारिक यसको सूचना पनि छैन र पार्टी बैठकमा कुनै पनि छलफलमा यस प्रकारको कुरा भएको पनि छैन। त्यसकारण यसलाई अब केही भन्न सकिँदैन।
तपाईँहरूले अब कहिलेसम्म पर्खिने? यो तपाईँहरूको सिफारिस भएको पुनर्गठनको च्याप्टर क्लोज हुने त होइन।
हामीले कमिटीबाट निर्णय गरेका छौँ। यसलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पार्टी अध्यक्षको हो, किनकि अध्यक्ष नै प्रधानमन्त्रीसँग सबभन्दा बढी संवादमा हुनुहुन्छ। यसकारण उहाँहरूको बिचमा कुरा भइरहेको छ र म तुरुन्तै गरिहाल्छु भनेर प्रधानमन्त्रीले आश्वासन दिनुभएको छ। अब हेरौँ के गर्नुहुन्छ।
यत्रो विवाद भइसकेपछि, बहस भइसकेपछि तपाईँहरूले आफ्ना मन्त्रीहरूलाई बोलाएर त्यो बारेमा किन छलफल गर्नु भएन?
अध्यक्षले परामर्श गरिरहनु भएको छ।
किन छोड्न तयार नभए त?
अब तयार किन हुनु भएन भन्ने विषयमा यसरी परामर्श त गरिएको छैन। यदि त्यो मन्त्री म भएको भए पार्टीले निर्णय गरे पश्चात म प्रधानमन्त्रीलाई भेट्ने संवाद गर्ने थिइनँ। म सोझै प्रधानमन्त्रीले जेसुकै भनेको भए तापनि म आजदेखि बिदा लिन्छु, यो मेरो पार्टीको नैतिक अनुशासनको विषय हो, संसदीय प्रणालीको मर्यादाको विषय हो, मैले यसो गर्न हुँदैन भनेर सोच्ने थिएँ।
त्यो त भइराखेको छैन। अब प्रधानमन्त्री मात्रै होइन, माओवादी केन्द्रको अध्यक्षलाई समेत भेट्न गएको भन्ने खालको समाचार आइरहेको छ।
तपाईँ जस्तै समाचार मैले पनि सुनेको छु। यसलाई मैले आधिकारिकताको त आफै पुष्टि गर्न सक्दिनँ, तर हाम्रा मन्त्रीहरू जसले मन्त्री पदमा बसिरहन कोसिस गर्नुभएको छ भने म उहाँहरूलाई सुझाव दिन चाहन्छु, कृपया तुरुन्त कमिटीसँगको परामर्श।
पार्टी अध्यक्षको निर्देशन अनुसार काम गर्नुहोस्। काहीँ कतै केही कुरा अड्केको छ भने त्यो सोच्नुहोस्, तर पार्टीले निर्णय गरिसकेपछि निर्णय फिर्ता गर्न पनि नलगाउनुहोस्, गर्ने दिशातिर पनि नसोच्नुहोस् भन्ने उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु।
उनी थिए नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडा साथी शरद केसीसँग कुरा गर्दै।
तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। बिबिसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं।
पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने भनी प्रदेश सरकार र पोखरा महानगरपालिकाले पहल गरिरहँदा कोभिड-19 पछिको पर्यटकीय गतिविधि गण्डकी क्षेत्रमा आशालाग्दो रूपमा बढिरहेको पर्यटन व्यवसायीहरूले बताएका छन्। यतिखेर खास गरी तीर्थाटनको उद्देश्यले आउने भारतीय पर्यटकको धार्मिक स्थलमा चहल पहल बढेको छ भन्छन् पोखराबाट नारायण कार्की आफ्नो यो रिपोर्टमा।
गण्डकी प्रदेशमा पर्ने ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको हिमाली भेगको मुक्तिनाथ मन्दिरदेखि तराईमा पर्ने मौला कालिका मन्दिरसम्म धार्मिक पर्यटकहरूको निरन्तर वृद्धि भएको छ। गोर्खाको मनोकामना मन्दिरमा भेटिएका भारतको महाराष्ट्रका बालासाहेब स्वप्न राव रेवडेले नेपालबाट सुखद अनुभूति लिएर फर्कन लागेको बताए।
नेपाल अच्छा लगा। पहले लुम्बिनी से आए, बाद में पोखरा, काठमांडू, मनोकामना देवी का दर्शन करके वापस जाएंगे।
नेपाल राम्रो लाग्यो। पहिला लुम्बिनीबाट यता मनोकामना मन्दिर आएको, यहाँबाट अब पोखरा काठमाडौँ घुमेर फर्किन्छौँ।
नेपाल पर्यटन बोर्डका पूर्व सदस्य तथा पोखराका पर्यटन व्यवसायी बासु त्रिपाठी पछिल्ला केही महिनाको पर्यटकीय गतिविधि हेर्दा आशावादी हुने ठाउँ छ भन्छन्।
करिब करिब 50%कै हाराहारीमा कम मूल्यमा सेवा प्रदान गरिराखेका छौँ। 30-40% जस्तो यसको अकुपेन्सी छ। भारतीयहरू पनि सोचेभन्दा बढी नेपालमा आउनु भएको छ। उहाँहरूले आफ्नै साधन लिएर पनि आउने स्थिति छ।
होटल सङ्घ गण्डकी प्रदेशका अध्यक्ष हरि शर्माको धार्मिक पर्यटनलाई विशिष्ट पर्यटकीय वस्तुका रूपमा विकास गर्नुपर्ने मत छ।
धार्मिक पर्यटक नै एउटा बलियो आधार हो र धार्मिक पर्यटकलाई नै व्यवस्थित रूपमा अगाडि बढाउन सक्यौँ भने त्यो पनि एउटा चाहिँ बलियो पर्यटक हुन सक्छ।
हिन्दू र बुद्ध धर्मका महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरूलाई जोडेर धार्मिक सर्किटको विकास गर्न सकेमा धार्मिक पर्यटक आगमनको प्रचुर सम्भावना छ भनी विज्ञहरूले औँल्याएका छन्। नारायण कार्की, बिबिसी, पोखरा।
अन्त्यमा आजको अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्वी युक्रेनी सहर सेभेरोडोनेत्स्कमा लडाईँ मत्थर हुने कुनै छनक नदेखिँदा त्यहाँका सडकमा गोली हानाहान र भीषण बमबारी भइरहेका विवरण प्राप्त भएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको पूर्वी डोनबास क्षेत्रको भविष्य लडाईँका माझ टुङ्गो लाग्न सक्ने बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
सेभेरोडोनेस्कका सैन्य प्रमुखले लडाईँ कठिन भए पनि आफूहरू लडिरहेको बताएका छन्। उनले युक्रेनी फौजले अझै त्यहाँको औद्योगिक क्षेत्र र आसपासका भागमा नियन्त्रण कायम राखेको बताए। यसैबीच राष्ट्रपति जेलेन्स्कीले सेभेरोडोनेस्क सहरका लागि भएको लडाईँबाट पूर्वी डोनबास क्षेत्रको भविष्य निर्धारण हुन सक्ने बताएका छन्। युक्रेनले क्षतिहरू बेहोरिरहे पनि रुसतर्फ समेत उच्च सङ्ख्यामा क्षति गराएको जेलेन्स्कीले बताए। लुहान्स्क क्षेत्रका गभर्नर सेर्हेई हाइडाईले युक्रेनी फौजहरू सहरबाट पछाडि धकेलिएको र केही बाहिरी भागमा मात्र नियन्त्रण कायम गरिरहेको बताएका छन्। युक्रेनले यदि लामो दूरी प्रहार गर्न सक्ने पश्चिमा हतियार पाउने हो भने उनकै शब्दमा रुस पश्चिमा विश्वसँग हार्ने र हाम्रा रक्षकहरूले 2 देखि 3 दिनभित्र सेभेरोडोनेस्क खाली गर्न सक्ने अभिव्यक्ति दिएका छन्। हाइडाईले उनकै शब्दमा बन्दुकहरूमा पुनः गोलीगट्ठा भर्ने बेलामा मात्र सेभेरोडोनेस्कमा मौनता छाउने बताउँदै सहरका मानिसहरूलाई बाहिर निकाल्ने काम यतिखेर असम्भव भएको बताएका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।